सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। मैले यस समयमा यहाँनिर म चाहिँ रुकुमकोटको कमल दहमा आएको छु। यहाँनिर एकदम पर्यटकीय स्थल छ। हामी यो रुकुमकोटको यो कमल दहलाई चाहिँ एउटा यहाँनिर अहिले तपाईँहरूलाई यहाँनिर म यो दह पनि देखाउने छु। अहिले हामी यहाँनिर दहको वरिपरि फनक्क घुम्नेछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हुन्छ, हामी यस समयमा यो दहलाई देखाउनेछौँ। ल हुन्छ, जाउँ।
पानी पनि
ल हेर्नुहोस् है तल, यो दहमा चाहिँ यहाँनिर ऊ हाँसहरूले पौडी खेलिराखेका छन्। अनि यो कमल फुल चाहिँ सुकेको छ। यो अहिले चाहिँ पलाउने समय चाहिँ भएको छैन, पलाएर पनि सिद्धिसकेको अवस्था हो। यो कमल फुल चाहिँ यहाँनिर यो देखेको भागहरू चाहिँ यो कमल फुलको चाहिँ खालि डन्डा मात्र रहेको छ। हुन्छ, म तपाईँहरूलाई चाहिँ यो दह देखाउने नै छु। हुन्छ, हामी यस समयमा यहाँनिर हाम्रो साथीहरू पनि हुनुहुन्छ, यहाँनिर हाम्रो भिना हुनुहुन्छ, हाम्रो जेठान हुनुहुन्छ।
जय मसीह, जय मसीह।
ल जय मसीह, ल जय मसीह।
जय मसीह।
ल हुन्छ, हामी यहाँनिर चाहिँ बाहिरबाट चाहिँ यो दहको बाहिर साइडतिर माथितिर यो हिँड्ने बाटो बनाएको रहेछ। हामी चाहिँ यो बाटोमा हिँड्दैछौँ है। तपाईँहरूलाई चाहिँ म यो दह देखाउन गइराखेको छु। ठुलो रहेछ यो दह, लगभग घुम्नलाई चाहिँ 1 घन्टा लाग्छ होला है, होइन बिना? लगभग 1 घन्टा लाग्छ होइन, धेरै टाढा रहेछ।
लाग्छ एक घन्टा।
ल तपाईँहरूले पनि हेर्नुहोस् है, तपाईँहरूले पनि हेर्नुहोस् यो रुकुमकोटको
कमल
हाम्रो यो पूर्वे रुकुमको तपाईँलाई कमल ताल म देखाउँदैछु।
कमल ताल
कमल ताल अथवा हामी कमल दह भनेर भन्छौँ। यहाँनिर बाटो पनि एकदम राम्रो रहेछ। बर्खा चाहिँ मैले सुनेको बर्खा चाहिँ यो भरिभरा हुन्छ अरे। अहिले चाहिँ लगभग आधाभन्दा पनि धेरै कम छ। अहिले चाहिँ हामी लगभग सुक्ने समयमा आएका छौँ। लगभग हामी यो फागुनतिर आएका छौँ, फागुन महिनातिर। यो बर्खामा चाहिँ धेरै यो भरिभरा हुन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। मैले तपाईँहरूलाई यो कमल तालको दृश्य देखाउन गइराखेको छु। यहाँनिर हामी घुमिराखेका छौँ। बिचैमा रहेछ, यहाँ गहिरो गहिरो भाग रहेछ यो। हाँसहरू पनि कति धेरै रहेछ। हाँस कसैले पालेको त होला होइन?
पालेको हो यो।
ए हेर्नुहोस्, चखलाई चाहिँ यसको अलि भएन, लम्बाइ चाहिँ रहेछ लामो।
लम्बाइ धेरै छ।
स्याहारपो चाहिँ धेरै चाख्लो छ पो। उता चाख्लो पनि लम्बाइ पनि यत्तिकै टाढा होला नि त्यो।
अलि छ क्या,
स्याहार
उता अलि छ नि, लामो क्या लामो भयो नै उन माथि गइहाल्छ त।
चाख्लो त अलि छ कि लामो पनि यत्तिकै होला, अलि छ योभन्दा। ए
लामो त लम्बाइ लामो
ल यहाँनिर हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी यहाँनिर बाटोमा हिँड्दैछौँ। ओहो, बाहिरबाट हेर्नको लागि पनि एकदम यहाँको स्थानीय सरकारले चाहिँ एकदम राम्रो व्यवस्था गरिदिएको रहेछ है। कसै पनि नलोटुन् भनेर होइन, ढिलोतिर बार लगाएको रहेछ टक्क लगाएर। हेर्नुहोस्, म चाहिँ पहिलोचोटि आएर यहाँनिर यो कमल तालको दृश्यलाई अवलोकन गर्दैछु। आहा, कति रमणीय ठाउँ रहेछ यो चाहिँ। यो पनि परमेश्वरको सृष्टि हो, परमेश्वरले बनाउनु भएको दृश्य चाहिँ हेर्नुहोस् मजाले।
बटै चराउनु
कहाँ बतै चरा त यहाँ हुँदैनन् होला, हाँस हुन् कि है, हाँस अनि अरू चराहरू। जुम गरौँ भने के छ रहेछ। सानो चराले पनि यहाँनिर पौडी खेलिरहेको छ, हेर्नुहोस् न। ए ऊ परतिर पनि खेलिरहेछन्, परतिर अलि हाँस थियो, हेरौँ म।
देखिन्छ त्यो सर।
हजुर, अलिअलि देखिन्छ।
प्रेम पास्टरले देख्नु त कता हुनुहुन्छ?
म यता आएको जाने त घुम्न
ए घर जानु भएन नि उहाँ, तपाईँहरू पराइसकियो।
अहिले हाम्रो हेर आउनुहोस् भनेर त उहाँ
हामी आएको बाटो चाहिँ यो हो, धेरै लामो रहेछ, धेरै वरिपरि पुरा घेराबार लगाएको रहेछ। तर धेरै खर्च लाग्यो होला है घेराबार लगाउने। हुन त हो। ए कसले यहाँ ओहोरो गरिदिएको रहेछ है, भाँचिएको रहेछ,
यो हुने रड फेरि महँगो हुन्छ है, स्टिल हो त।
महँगो हुन्छ नि। ए
यहाँ रहेछ नि अहिले चाप्लो
ए अलि यहाँनिर रहेछ। पौडी त कसैले खेल्दैनन् होला है,
जेठा माछा खेल्दा नि खेलेको।
खेल्दैनन् कोहीले, खेल्ने जस्तो छैन क्या अहिले।
डुबेर तान्छन् अरे, कम्मरको जरा डुबेर तान्छन् अरे।
यो त डुबेर तान्छ,
यो डुबेर तान्छन्, यो जरा पनि धेरै मुनि हुन्छ होला त।
आफ्नो हुन्छ, खुट्टाले यस्तो थाम्छन्, खुट्टाले
ए हुँ बेर्यो भने मान्छे हुँ गायब ने।
गयो अहिले गएर गयो भने त कोही त पराएर कहिले मर्या हो। खुट्टाले यस्तो थाम्ने गरायो भेटाएपछि अनि यस्तो भेट्छ फेरि।
हजुर यहाँनिर वन पनि रहेछ।
यो
हजुर ए सल्लाह पालेको नम्बरवालाहरू होला।
रोपेको
डिस्टेन्स फ्रम स्टार्ट 10-16
त्यो माथि पनि स्कुल हो कि होइन?
को
त्यो है
त्यही हो, त्यही हो, प्राविधिक दर्शन छ कि अरे।
त्यही हो।
तल पनि छ त स्कुल, ऊ तल
पारि स्कुल पनि रहेछ है साथीहरू। ल यहाँनिर चाहिँ घेराबार रहेनछ त,
यता त रहेछ चर्चदेखि तल छ
जङ्गल साइडतिर रहेछ है यो।
अहिले
मस्तै स्कुल छ यहाँ त।
हेबर जान्थ्यो अगाडि, त्यसले हेबर जान्थ्यो अगाडि।
है
बाटो हेर्नुहोस्, बाटो त ओरिजिनलै रहेछ नि।
बाटो गजब
अब हामीले चर्चमा पनि यस्तै गर्नुपर्ने हो भिन्न नि। हामीले भन्नु खोजेको यता हो र
हो यही गर नि के यो खापरा हाल्यो, योमा गिट्टी मसला छिट्यो अनि म त्यो घरको निकाल्ने भने
ट्याक्कै समात्छ होइन। कहिले निकाल्नु हुने, निकाल्नु भएन,
ढुङ्गा निकाल्ने टिन ल्याउने पैसा जुट्दैन,
ओरिजिनल हाल्नु हुने होला नि टिन।
राम्रै हाल्ने हो।
हेर्नुहोस् है, हामी पारिबाट आएको हो, हामी घुम्दैछौँ। घुम्नलाई टाइम धेरै लाग्ने रहेछ।
76 लास्ट 76 त्यो प्रेमको नि
ए हजुर हजुर।
गइएछ कि
ओहो हेरी उकालो चढ्दैछौँ, उकालो रहेछ साथीहरू यहाँनिर मेरो गाइजहरू। यता माथितिर जङ्गल रहेछ पुरै। ओहो हो हो, जङ्गल रहेछ। हामी घुम्दैछौँ यतातिर। हाम्रो यहाँनिर मान्छे पनि हिँड्नु हुँदो रहेछ बाटोमा, धेरै छौँ लगभग हामीहरू। हाम्रो पछाडि चाहिँ साथीहरू हुनुहुन्छ। अनि मैले तपाईँहरूलाई यो पछाडिबाट दृश्य देखाइराखेको छु। पछाडिबाटै हाम्रो यहाँनिर आउँदै हुनुहुन्छ यहाँनिर टक्क लाएर। बाटो चाहिँ एकदम मलाई दामी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? बाटो एकदम सफा पनि सफा रहेछ होइन। अनि ढुङ्गाहरू बिछ्याएको, अलि प्लस्तर गरेको रहेछ।
ऊ यहाँनिर चाहिँ दुईवटा हाँसले पौडी खेल्दै रहेछन्। यहाँनिर हेर्नुहोस् त, यहाँनिर ऊ दुईवटा हाँसले पौडी खेल्दै रहेछन्, तर अलिक क्लियर देखाएन किनभने माथि चाहिँ बादल लागेको छ, त्यस्तै त्यस्तै खालको, त्यस्तै अलि बादल चाहिँ पहेँलो पहेँलो टाइपको भएको कारणले अलि देखिएन। हाँसहरू चाहिँ धेरै खेल्ने रहेछ। जे होस् चरालाई यहाँ आएर पानी खान चाहिँ मजाले, वन हिती नजिकै त रहेछ, पानी लाग्यो त्यहाँदेखि खायो गयो। तर फटा खिच्न आउनु त यहाँ बर्खा हो।
ओ रुकुमकोट
हालेलुया।
तपाईँ त घर गइजानु भयो कि?
होसन्ना।
म फेरि यहाँ दह हेर्न आलाले भएर आएको थोरै। हो,
कमल दह गरे यहाँनिर तल पनि सानो अक्षरमा लेखेका छन्।
चौकी हुनुहुन्न र उहाँ
कमल दह ट्रायल डिस्टेन्स, यसको क्षेत्रफल।
यता आउनुभएन।
कता तलबाट जाउँ माथिबाट? तलबाट जाउँ न त है। ओहो हो, हेर्नुहोस्। हेलो साथीहरू, म यो कमल तालको दृश्य तपाईँहरूलाई अहिले अगाडिबाट देखाइराखेको छु। यो हेर्नुहोस्, हामी जानुपर्ने ऊ धेरै पारी छ। अनि पारीबाट चाहिँ हामी हिँड्दै हो त्यो माथिल्लो भेगबाट हिँड्दै हिँड्दै हामी ऊ त्यो भेगबाट, यो माथिको भेगबाट हामी हिँड्दै आएका छौँ। अनि अब हामी जति यता आयौँ त्यति नै पर टाढा छ। अनि हेर्नुहोस् तपाईँहरूले चाहिँ यो कमल तालको दृश्य अनि यो कमलहरू हेर्नुहोस्, कमलहरू चाहिँ फुलेर पनि फक्रिसकेछ अथवा ओइलाइसकेछ। अनि त्यति हेर्नलाई आकर्षक त्यति पानी त रहेनछ, त्यही पनि जसोतसो भए पनि यो दृश्य चाहिँ एकदम मलाई राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लागेको छ? दृश्य एकदम जे होस् राम्रो नै छ।
बर्खा रोग
बर्खाकोतिर साउन भदौ असार साउनतिर चाहिँ यहाँनिर पानी धेरै हुन्छ होला। अनि त्यस पछाडि एकदम भरिभरा हुन्छ। अनि कमल फुल पनि असार भदौतिरै हो फुल्ने, साउन असारतिर होइन। त्यतिखेर चाहिँ कति राम्रो हुन्छ होला।
असोजमा त अलिअलि थियो।
हजुर। अनि वारिपारि चाहिँ पुरा डाँडै डाँडा छ।
अहिले
अनि बिचैमा चाहिँ कमल दह रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिचैमा एकदम ठुलो रहेछ यसको चौडाइहरू। हामी चाहिँ बाटोमा हिँडिराखेका छौँ दर्शकबिनहरू। अनि कमल दहको यो छेउछाउतिर पुरै सुकेको रहेछ होइन। कमल फुल चाहिँ हामीले फुलेको देख्न पाएनौँ। यो चाहिँ बर्खाको टाइममा फुल्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। म पनि आएको छैन त्यो टाइममा, तर मैले कता कता चाहिँ हाम्रो साथीभाइहरूले फेसबुकमा यो कमल फुल फुलेको चाहिँ फटा उहाँहरूले राख्नुभएको थियो। मैले कता कता चाहिँ देखेको थिएँ है। कमल फुल चाहिँ एकदम राम्रो हुन्छ। पुरै वरिपरि कमल फुल मात्र रहेछ। अनि त्यही भएर पनि पानी खासै देखेको छैन। त्यो माथिको भागहरू पुरै यो कमल फुलको रहेछ। अनि पानी चाहिँ बिचमा मात्र छ है, पानी छेउमा पनि छ, तर यो छेउमा कमल फुलले गर्दा देखेको छैन। अनि पानी बिचको पानी मात्र देखेको छ। त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। होसना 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 हालेलुया।
हेर न हेर सृष्टिको यसलाई बनाउने पनि परमेश्वर हुनुहुन्छ। छ नि भजन हाम्रो। ल म तपाईँहरू साथीहरूलाई म भजन गाएर पनि सुनाइदिन्छु है। अनि यो दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँछु, यो किनभने परमेश्वरले बनाएको यो सृष्टि हो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, भनेर गरे दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, भनेर गरे दुवै मिलेर यसलाई बनाउने प्रभुको महानता, भनेर गरे दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चरा चुङ्गे उड्दै माथि आकाश छुँदा, चरा चुङ्गे उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, भनेर गरे दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। अनौठा बातहरू जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू, अनौठा बातहरू जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आगममा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। भनेर गरे दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। भनेर गरे दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हालेलुया, होसन्ना होसन्ना। धन्यवाद भएको होस्। तपाईहरुलाई कस्तो लाग्यो? यहाँनिर मैले तपाईहरुको बीचमा चाहिँ यो कमलदहको यो दृश्यलाई देखाउँदै गर्दा चाहिँ मैले यो दृश्यलाई चाहिँ मैले हेर्दै गर्दा चाहिँ मलाई चाहिँ हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने, यो ताललाई बनाउने, यो विभिन्न पहाडहरूलाई, जङ्गललाई, सम्पूर्ण मानिसलाई, सम्पूर्ण कुरालाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँको सुन्दरता हेर्नुहोस् त कति रमणीय छ, उहाँको सुन्दरता कति आनन्दको छ। ओहो, हामी चाहिँ एकदम गर्व गर्नुपर्छ, किनभने परमेश्वरले हामीलाई यो समय दिनुभएको छ, यो अवसर दिनुभएको छ, हामीलाई स्वच्छ वातावरण दिनुभएको छ, हामीलाई विभिन्न ताल तलियाहरू, विभिन्न हावा पानीहरू, विभिन्न डाँडा काँडाहरू, समुद्रहरू, विभिन्न कुराहरू चाहिँ उहाँले बनाउनु भएको छ। अनि मान्छेले चाहिँ यो परमेश्वरले बनाएको सृष्टिलाई चाहिँ हेर्दै अनि मानिसले चाहिँ आफ्नो जीवनमा, आफ्नो हृदयमा, आफ्नो मनमा चाहिँ एकदम आनन्दको महसुस गर्छ, आनन्दको एकदम फिल गर्छ। जब मानिस टेन्सनमा हुन्छ, जब मानिस समस्यामा हुन्छ, जब मानिसले चाहिँ अनि परमेश्वरको नजिकतामा जान्छ, परमेश्वरले बनाएको कुराहरूलाई चाहिँ जब यसरी उसले चाहिँ सोच विचार गर्छ, अवलोकन गर्छ, अनि हामीलाई चाहिँ शान्ति मिल्छ। केवल चाहिँ परमेश्वरमा मात्रै उद्धार र मुक्ति पाइन्छ। अनि हामीलाई यो शरीरमा पनि हामीलाई चाहिँ एकदम ताजा महसुस हुँदछ। त्यसै कारणले तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कमल तालको दृश्य चाहिँ म तपाईँहरूलाई देखाइराखेको छु। अब हामी यस समयमा करिब करिब हामी यो अन्तिम अन्तिम हामी ठाउँमा आइसकेका छौँ। हामी यहाँनिर घुमेर मैले तपाईँहरूलाई यहाँनिर यो दृश्यहरू देखाउँदैछु। हामी ऊ पारीतिर तपाईँहरू देख्न सक्नुहुन्छ, ऊ पारीतिर अझ धेरै पारी छ। हामी पारीबाट हामी घुम्दै हामी चाहिँ यहाँबाट ऊ पारीबाट हामी चाहिँ यो पारी ठाउँहरूबाट हामी राउन्ड लगाएर हामी आइसकेका छौँ। अब यो सिद्धिन लागिसकेको छ। हाम्रो त्यहाँनिर हाम्रो दाइहरूले हाम्रो यहाँनिर धेरै मानिसहरू हुनुहुन्छ, यहाँनिर भिडियोहरू बनाउने अनि फोटोहरू खिच्ने धेरै मानिसहरूको यहाँनिर लर्को छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई धन्यवाद भएको होस्। के छ हाम्रो मदन जेठान हालखबर? जय मसीह। किन आरामै? ए ल ठिक छ, ठिक छ।
टाइट लाग्यो।
यसो यहाँ ठिक छ। यसो म आफू पनि घुमेर यहाँ भिडियो फेरि बनाऊँ कि भनेर। ल ठिक छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म पार्टीसम्म गएर आउँछु है, होइन चस्मा हेर्नु पऱ्यो मेरो। ओहो जय मसीह, के छ दाइ, आरामै? ल ठिक छ हजुर।
यहाँ यो पुरै राउन्ड मार्नुहुन्छ।
अँ पुरै राउन्ड। तपाईँहरू कतिखेर आउनुभयो? ए हामी पनि भर्खर भर्खर आएर पुरै राउन्ड माऱ्यौँ परसम्म गएर। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कमलतालको दृश्यलाई। यहाँनिर चाहिँ हाम्रो साथीहरू पनि यहाँनिर पछाडि हुनुहुन्छ, हाम्रो साथीहरू चाहिँ त्यहाँ देखिनु भएको थियो। अब हामी यहाँनिर यो समयमा छौँ। हेर्नुहोस् है, हेर्नुहोस्। म चाहिँ यहाँबाट जाँदैछु झोला बोकेर। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनु होला। यहाँ धेरै मानिसहरू हुनुहुन्छ, विभिन्न कसैले चाहिँ फोटोहरू खिच्ने होइन, विभिन्न यो ठाउँहरूलाई अवलोकन गर्ने यहाँनिर धेरै मानिसहरू हुनुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब म चाहिँ धेरै टाढा जाने छैन साथीहरू, म केही प्रतिसम्म मात्र जानेछु। अनि तपाईँहरूले हेर्नुहोला। अनि आजको चाहिँ यस भिडियोलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ है साथीहरू है। यो चाहिँ म त्यति एक्सपिरियन्स चाहिँ होइन, तपाईँहरूलाई यसो हल्का देखाउँ भनेको होइन। तपाईँहरूले पनि यो भिडियोलाई हेर्नुहोस् होइन, यो दृश्यलाई हेर्नुहोस्। अनि त्यही भन्ने हिसाबले चाहिँ मात्र मैले यो भिडियो बनाएको, अन्यथा नसोचिदिनु होला। म चाहिँ यहाँनिर घुमिराखेको छु। हुन्छ, तपाईँहरू सम्पूर्णलाई अहिलेसम्म तपाईँहरूले यो अन्तिमसम्म यो मेरो भिडियोलाई तपाईँहरूले हेरिदिनु भयो, तपाईँले अवलोकन गरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त कति ठुलो छ हो यहाँबाट, धेरै पारीको चाहिँ सिमाना देखेको छैन, उतै धेरै टाढा छ। तलको बाहिरको चाहिँ कमल फुलको चाहिँ जराहरू रहेको छ अलिक तलतिर, माथिको चाहिँ बोट मात्र रहेको छ। तपाईँहरूले अहिले अन्तिमसम्म चाहिँ यो मेरो भिडियोलाई तपाईँहरूले हेरिदिनु भयो, धन्यवाद छ। यदि तपाईँहरू यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँहरूले तल कमेन्टमा चाहिँ आफ्नो सल्लाह अनि आफ्ना ती कुराहरू, आफ्ना प्रतिक्रियाहरू चाहिँ तपाईँले जनाउन सक्नुहुन्छ। हामी फेरि तपाईँहरूलाई फेरि हामी यस समय पछाडि हामी नेक्स्ट भिडियोमा चाहिँ हामी अन्य भिडियोमा हामी तपाईँहरूसँग फेरि यसरी नै हामी भेट्ने नै छौँ। हुन्छ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद भएको छ। सबैजनालाई जय मसीह, परमेश्वरको जय होस्, तपाईँहरू सम्पूर्णको भलो होस्। हस्, धन्यवाद।